चितवनमा बरण्डाभार वन संरक्षण गरेर स्थानीयले 2,67,10,000 रुपैयाँ आम्दानी गरेका छन्। आम्दानी भएको रकमबाट वन विकास र सामाजिक विकासलाई मुख्य प्राथमिकतामा राखेर दिगो जीविकोपार्जन, सिपमूलक तालिम, जैविक मार्गको एकीकृत व्यवस्थापन, पर्यटन विकास लगायतका संरक्षणमूलक काम गरिएको छ।
जङ्गलको कोर एरियामा भएको कारणले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले हामीले पोहोरदेखि नै यसलाई पोहोर पनि गऱ्यौँ केही खर्च र अहिले पनि केही खर्च गरेर यसलाई जङ्गल जनावरलाई सजिलो रूपमा पानी खानको लागि सजिलो होस् भन्ने हिसाबले हामीले खर्च गरेका छौँ।
संरक्षणमा समूहबद्ध भएर काम गर्दा मानव वन्यजन्तु द्वन्द्व कम गर्न मेस जाली निर्माणदेखि अन्य काम समेत भएका छन्। परिषदले वन्यजन्तु संरक्षण गर्न पोखरी निर्माण, दृश्यावलोकन स्तम्भ निर्माण जस्ता दिगो कार्यक्रम पनि अगाडि सारेको छ।
अहिले वनको अवस्था र पहिलाको वनको अवस्थामा आकाश जमिन फरक छ। किनभने एक त पहिला सामुदायिक वनले आफैले पनि गरेका थिए, आफैले आफ्नो तरिकाले गरेका थिए, तर यो संरक्षित वन आइसकेपछि तपाईँको पुनरुत्पादनका कुराहरू भए, तपाईँको यो अब जस्तै मेसवायरकै कुरा पनि गरौँ, त्यत्रो त्यत्रो लगानी सामुदायिक वनले गर्न सक्ने अवस्था थिएन।
जिल्लाको कुल क्षेत्रफलमध्ये बरण्डाभार क्षेत्रको 10,302 हेक्टर वन स्थानीयकै पहलमा संरक्षण गरिएको छ। यस्तै संरक्षणमा नै अग्रसर गराउन भैँसी, बाख्रा, बङ्गुर लगायत पशुपालन क्षेत्रमा समेत परिषदले अनुदान दिँदै आएको छ। आनन्द पोखरेल, चितवन।